हेलो साथीहरू, आज चाहिँ दसैँ स्पेसल मुलाको र काँक्राको खल्पी है, मुलाको अचार अनि काँक्राको चाहिँ खल्पी हाल्दैछु। अनि यहाँ चाहिँ मैले बिहानै आज घाम लागेको भएर मुलालाई काटेर सुकाएँ अनि काँक्रालाई पनि काटेर सुकाएको छु। अनि यो चाहिँ दसैँको लागि हो। अनि यो बेलुका चाहिँ खानासाना सबै खाएर मैले मुलाको अचार बनाएँ अनि काँक्राको खल्पी पनि हालेँ है। यसरी नुन स्वादअनुसार नुन हाल्ने अनि बेसार हाल्ने अनि मसला हाल्ने त्यस्तै। अनि तोरीको छोप चाहिँ एकदम यसमा अनिवार्य हुन्छ अनि मैले त्यो पनि लगाएको छु। अनि तेल हाल्ने, मोल्ने, यस्तै यस्तै गरेर मैले चाहिँ मुलाको अचार हालेको छु। सबैको आफ्नो बनाउने तरिका हुन्छ, यो चाहिँ मेरो तरिका। अनि यो चाहिँ तोरीको छोप हो, यसलाई चाहिँ हल्का भुटेर अनि लगायो भने चाहिँ एकदम राम्रो हुन्छ। अनि यसरी बेलुका भइसकेको थियो अनि मैले हालेँ अनि मजाले यसलाई मोल्नुपर्छ। अनि अरू सबै चिजको अचार खाए पनि दसैँमा चाहिँ यो मुलाको अचार चाहिँ साँच्चै नै मिठो लाग्छ है मलाई चाहिँ। अनि म चाहिँ सधैँ यसरी नै मुलाको अचार बनाउँछु। अरू बेलाको भन्दा दसैँमा खाएको चाहिँ एकदम राम्रो लाग्छ। अनि अगाडि चाहिँ मैले अचारमा खोर्सानी नहालिकन बनाएको थिएँ अनि यो चाहिँ फेरि खोर्सानी हालेर यसलाई मैले मोल्दैछु। अनि यो चाहिँ रेडी भयो। अनि म यसरी बट्टामा हाल्दैछु। अनि यो चाहिँ मजाले खाँद्नुपर्छ। अनि खाँदिसकेपछि चाहिँ यसलाई भोलिपल्ट पर्सिपल्ट घाममा राखिदिएर अनि त्यस पछाडि चाहिँ 3-4 दिनमा यो खान लायक भइहाल्छ। अनि त्यही भएर अब चाहिँ ढिलो नगरिकन दसैँको लागि भनेर चाहिँ मैले यो मुलाको अचार हालेको। अनि यो भिडियो बनाइदिने चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ, उहाँ पनि मसँगै बसेर मलाई हेल्प गरिरहनु भएको थियो अनि भिडियो पनि बनाइदिइरहनु भएको थियो। उहाँलाई पनि यो एकदम मनपर्छ। स्पेसल चाहिँ मैले उहाँकै लागि हालेको यो चाहिँ। त्यस पछाडि मुलाको अचार बनाइसके पछाडि चाहिँ मेरो चाहिँ यहाँनिर सुरु हुन्छ काँक्राको खल्पी हाल्ने। अनि यो चाहिँ मैले यसलाई चाहिँ काँचो खोर्सानी नहालिकन सुकेको खोर्सानीलाई चाहिँ पिसेर हालेको छु। अनि यहाँ नुन हालेको छु। अनि त्यस पछाडि यसमा बेसार अनि मसला, धुले मसला, जिरा धनियाँको पाउडर हो है यो चाहिँ। अनि त्यस पछाडि यसमा पनि तेल राख्ने। अनि तेल चाहिँ अलिक मजाले राख्यो भने चाहिँ यो चाहिँ त्यस्तो बिग्रिहाल्ने हुँदैन। अनि त्यस पछाडि यो तोरीको छोप, अचार भनेपछि यो तोरीको छोप चाहिँ चाहिने नै चिज रहेछ। अनि त्यस पछाडि चाहिँ यो तेल राखेको छु है, मैले मजाले तेल राखेको छु। अनि यसलाई पनि मजाले मोल्नुपर्छ, यसलाई पनि मजाले मोल्ने। हेर्न सक्नुहुन्छ मैले यसरी मोलिरहेको छु। अनि यसको चाहिँ यहाँ भित्रभित्र यसको यो काटेको ठाउँसम्म चाहिँ मसलाहरू चाहिँ पुगोस् भनेर चाहिँ यसरी मोलेको हो। अनि यो सबै चाहिँ मसलाहरू भित्रभित्रसम्म पुगिसकेको छ। अनि यसलाई मैले एउटा बट्टामा हालेर राखेको छु। अनि यो पनि दसैँकै लागि हो, एकदमै मिठो हुन्छ है काँक्राको खल्पी। अरू अरू चिजको पनि खल्पी हुन्छ, अनि यो चाहिँ मलाई चाहिँ काँक्राको खल्पी नै एकदमै मनपर्छ। अनि मैले यसरी यसलाई बट्टामा मजाले खाँदेर राखेको छु। अनि मजाले खाँद्ने, अनि खाँदेर राख्यो भने चाहिँ यो बिग्रिहाल्दैन। अनि सबै रेडी भयो मेरो अचार। Thank you everyone.